आज चाहिँ हेर्नुहोस् है, यहाँनिर बिहान 8:30देखि चाहिँ बसेको, दिउँसो पनि सबै काम साम सकेर है, सबै अफिसियल कामहरू सबै सकेर चाहिँ त्यहाँदेखि चाहिँ आएर फेरि यहाँनिर अहिले कति 2:30, 3 बज्यो होला हौ है, 3 बज्यो। अहिले पनि हामी गाडीमा आएर बसिरहेको छौँ हो। आज चाहिँ गाउँ जाने गाडी चाहिँ पाइएन र चाहिँ एउटा स्कुल ड्युटी गाडी थियो। आज चाहिँ स्कुल ड्युटी गाडी चाहिँ आधी घन्टा 1 घन्टा जस्तो आएर बस्दाखेरि चाहिँ अब स्कुलहरू पनि आउँछ नि त, त्यो भएर चाहिँ अब 1 घन्टा पर्खेर आधा बाटोदेखि हिँडेर जानुभन्दा चाहिँ बरु 1 घन्टा पर्खेर यही गाडीमा जाउँ भनेर चाहिँ बसिरहेको छौँ आज चाहिँ यहाँनिर। यता नातिनी, म चाहिँ बोजू, यता छोरी बिजी छ हो। अनि अर्को सानो नाति पनि थियो, कुनि कता गएको, चुदुर बुदुर मिठाई किन्नु गयो। सानो नाति चाहिँ बल्ल बल्ल आज 6 महिना बादमा आएको यता हो। के भयो केसन?
त्यहाँनिर।
कता गयो अनमोल चाहिँ? साँच्ची नै अनमोललाई बोलाए।
उयो टिकटक हेरिरहेको हेरिदिनु।
ल, आजको दिन चाहिँ मेरो चाहिँ यहाँनिर बजारमै बित्यो। बेसी चाहिँ मेरो गाडीमा चाहिँ त्यति चाहिँ बितेन। आज पुरा थाकेको पनि छु हो। अब 3 बजिसक्यो, बेलुका भइसक्यो। अब आज यता नै छु। आज चाहिँ अब बेलुका चाहिँ अलिकति बिजी नै हुने रहेछ। बिहानभरि पानी परेर पानी परेर अलिकति दिन राम्रो चाहिँ अहिले भएको थियो दिउँसोखेर।
ल ल। शर्मिला पनि त आउँछ होला।
सानो नाति नै आइपुग्यो यहाँनिर, चुदुर बुदुर। 6 महिना 7 महिनामा आज यता घर आएको अरे साइली मामकोमा बिचरा। पहिला तिमीहरू यहाँ बसेको कति कति वर्ष पो बस्यो? 5-6 वर्ष बेसी बस्यो है बोजूसँग। त्यहाँदेखि चाहिँ 5-6 वर्ष बादमा चाहिँ त्यहाँदेखि फुपू पुसैकोमा गएको थियो, उतै पढ्दै थियो। त्यहाँदेखि अहिले समर छुट्टी भएकोले गर्दा चाहिँ फेरि यता मामको याद आएर चाहिँ आएको अरे, साइली मामको याद आएर। अब कति दिन पछि ल?
बिहान होइन।
7 तारिक लाग्छ।
ए, 7 तारिक लाग्छ भनेपछि त एक हप्ता, एक हप्ता जस्तो मात्रै रहेछ।
उनीहरूकोसँग त्यहीँ
6 दिन, 6 दिनहरू जस्तो मात्रै बसाइ रहेछ।
6 दिन।
त्यहाँदेखि चाहिँ जाने रहेछ फेरि। त्यहाँदेखि एकैचोटि डिसेम्बरमा मात्रै फेरि भेट हुने है।
के
योपालि त आपा पनि लाने होला।
हेर्ने भनेको।
त्यस्तो छ है यहाँ हेर्नुहोस् है।
हेलो।
अनमोल, मेरो दिदीको नाति।
मेरो मामलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल ल, के थियो?